नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज 26 गते 27-28 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै हुनुहुन्छ। सरसर्ती हेर्ने हो भने विश्वासको मत लगभग 52-53 त्योभन्दा बेसी जानेवाला छैन। किन भन्दाखेरि उहाँसँग भएको सिट सङ्ख्या र उहाँलाई समर्थन गरेका दलहरू तीनटा मात्रै छन्, विशेष गरेर नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र। यी तीनटा दलको मतले बहुमत पुग्नेवाला छैन, तर पनि प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत लिन्छु भनेर कसिराख्नु भएको छ। तर यता रातारात भएको सहमतिपछि काँग्रेस एमालेका नेताहरू प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने उहाँको नैतिक आचरण र नैतिक उद्देश्य गलत छ भनेर भनिरहेको अवस्था छ। यता नयाँ सत्ता सहकार्य गरेका दलका नेताहरू, सांसदहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै गर्दा र प्रधानमन्त्रीले राजीनामा नदिँदै गर्दा अब कुरा राष्ट्रपति समक्ष पुगेको छ। किनकि अब यदि विश्वासको मत लिँदाखेरि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनुहुनेछ। प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि यदि उहाँले विश्वासको मत पाउनु भएन भने 76-3 मा जाने कि दुईबाटै सरकार बनाउने, यो जिम्मा दलहरूको भन्दा पनि राष्ट्रपतिको तजबिजमा निर्भर गर्छ भनेर सबै त्यही राष्ट्रपतिको अनुहार हेरेर बसेको अवस्था छ। अब के होला त? र सत्ता सहकार्य गरेको, सत्तालाई सहयोग गरेको नेकपा एकीकृत समाजवादीले भर्खरै मात्रै 10औं महाधिवेशन सम्पन्न गरेको छ। आज म त्यही नेकपा एकीकृत समाजवादीका नेतासँग वर्तमान राजनीति, पार्टीको 10औं महाधिवेशन लगायतको समसामयिक राजनीतिका विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री, वर्तमान सांसद शेरबहादुर कुँवर। स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँहरू अहिले सत्ता पक्ष हो?
हो, आजका दिनसम्म सत्ता पक्षमै हो।
वर्तमान राजनीतिक अवस्था, कुनै बेला तपाईँको नेतृत्व बुढा नीलकण्ठ जाँदै गर्दा र अहिले एमाले र कङ्ग्रेस मिल्दै गर्दाको यो परिवेशलाई तपाईँको पार्टी र तपाईँले कसरी लिनुभएको छ?
अब यो कुनै पनि बेला यस्तो हुनसक्छ भन्ने आकलन त हामीलाई थियो नै पहिला, होइन? जुनसुकै बेला ठुला राजनीतिक दलहरू मिल्न सक्छन्, किनकि साना राजनीतिक दलहरूलाई साइजमा ल्याउनुको लागि, उनीहरूको अस्तित्वलाई कमजोर गर्नुको लागि एक खालको उहाँहरूलाई फिलिङ चाहिँ भएको जस्तो लाग्छ। किनकि अब नेपालको राजनीतिक परिवेश, नेपालको ऐतिहासिक पृष्ठभूमि, नेतृत्वको सोच चिन्तन अर्काको अस्तित्व स्वीकार गर्ने छैन। जे छ आफै हुँ, आफैले नै गर्नुपर्छ भन्ने खालका सोचहरू विकसित भएका थिए। र अहिलेको अवस्था आउनुको मुख्य कारण त प्रधानमन्त्री प्रचण्ड नै हो, उहाँको अस्थिर सोच नै हो, उहाँको अस्थिर चिन्तन नै हो। भएको कुरामा उहाँ विश्वास नगर्ने अनि चाख्न जाने, होइन? अब म त लाग्छ सबै यसको दोष यो वातावरण सिर्जनामा गर्नमा महत्त्वपूर्ण भूमिका भनेको प्रधानमन्त्री प्रचण्डको नै हो। उहाँले पहिला गठबन्धन बनाउनुभयो, चुनावमा हामी एउटा गठबन्धनमा गयौँ, प्रधानमन्त्री नपाउने बित्तिकै उहाँ त्यसबाट चिप्लिनुभयो, फेरि अर्को गठबन्धनमा जानुभयो, त्यसमा चित्त बुझेन, एक दुई महिनामै फेरि उहाँलाई के झ्वाङ चल्यो, फेरि नयाँ गठबन्धन बनाउनु भयो, पुरानो गठबन्धनलाई बिउत्याउनु भयो, त्यसबाट पनि उहाँको चित्त बुझेन, फेरि एक वर्षमा फेरि नेकपा एमाले सहितको गठबन्धनमा उहाँ जानुभयो। त त्यसैले के हुन्छ भन्दाखेरि नेतृत्वमा एउटा स्थिर चिन्तन जबसम्म हुँदैन तबसम्म यस्ता घटना परिघटना घटिरहन्छन्। र अर्को भनेको नेपाली राजनीतिका शीर्ष नेतृत्वहरू जसलाई हामी भन्छौँ, उहाँहरूको सत्ताभन्दा बाहिर नबस्ने जो मनोवृत्ति छ, सत्ताभन्दा अरू केही पनि नसोच्ने जो मनोवृत्ति छ, यो मनोवृत्तिको नै अहिलेको ले ल्याएको यो अहिलेको परिवेश हो जस्तो लाग्छ।
तपाईँले भन्नुभयो कि अहिलेको परिवेश ल्याउनुमा प्रचण्डको निकै ठुलो दोष छ, तर सरकारले, तपाईँको अहिले वर्तमान सरकारले सुशासनमा अगाडि बढ्दै गर्दा, केही विषयहरू खोल्दै गर्दा, केही फाइलहरू खोल्दै गर्दा सांसदहरूले त बोल्नुभयो त, सत्ता पक्षका सांसदहरू तर्सिएर एमाले र कङ्ग्रेस समीकरण गरे, सहमति गरे भन्दै गर्दा त्यसमा सत्यता केही छ?
होइन, यो गठबन्धन बन्दाखेरि नै हामीले भनेका थियौँ यो 3-4 महिनाभन्दा बढी जाँदैन। मैले पनि भनेको थिएँ, कतिपय मिडियाका साथीहरूसँग भनेको थिएँ, यो धेरै जाने स्थितिमा चाहिँ छैन।
किनकि फागुन 21 पछिको, किनकि अब नेकपा एमालेका नेता केपी शर्मा ओली अत्यन्त इगोको राजनीति गर्नुहुन्छ होइन।
फागुन 21 पछिको।
उहाँ सामान्य कुराहरूलाई पनि माइन्डमा राख्नुहुन्छ, सामान्य बोलेका भनेका कुराहरूलाई पनि उहाँले एकदमै टिपोट गरेर आफ्नो दिमागमा राख्नुहुन्छ, ऐन मौकामा त्यसको जवाब दिनुहुन्छ। अब प्रचण्डजीले उहाँलाई जसरी धोका दिनुभयो होइन, 2069 माघ 10 गते जुन सरकार बन्यो त्यो सरकार 2-3 महिना नटिक्दै जुन विस्थापित भयो, त्यसमा उहाँमा इगो त थियो। त्यो इगो संसदमा पनि प्रकट भएका थिए, अघि पछि पनि प्रकट भएका थिए। यी सबै कुराहरूलाई बिर्सेर हामी कहाँ त नेतृत्व यस्तो हुन लाग्यो कि लाजै पचाउन थाल्यो कि आज एक भन्ने भोलि अर्को भन्ने, अनि बोल्न पायो भने भित्ताइसम्म पुर्याउने, फेरि आफ्नो अनुकूलता आयो भने अँगालो मारिहाल्ने। यो जुन खालको क्यारेक्टर छ, यो क्यारेक्टरबाट साँच्चै भन्ने भनेदेखि दिगदार लाग्दो अवस्था छ। तर पछिल्लो पिरियडमा प्रचण्डजीले रवि लामिछानेलाई सँगै लिएर अब केही कुराको अनुभूति दिलाउनु भएको थियो होइन, दिलाउने प्रयास गरिरहनु भएको थियो। जस्तै भुटान शरणार्थी काण्डमा बेदन झा होइन, उहाँलाई समातिएको छ र उहाँले समातिसकेपछि अब भनेको रे होइन, बाहिर त आएको छैन, धेरै ठुला ठुला माछाहरू पक्राउ खाने स्थिति र उहाँको संलग्नता, उहाँलाई पोल्ने स्थिति आयो, एउटा कुरा। अर्को कुरा गिरिबन्धुको टी स्टेटको कुरा पनि निकै एकदम उथलपुथलको रूपमा आइरहेको थियो, एकै चर्चाको विषयमा आएको थियो। भनेपछि यी कुराहरूलाई उठाउँदाखेरि पनि अब सत्तासीन पार्टीका मुख्य नेताहरू होइन, संसदमा रहेका ठुला दलका नेताहरू तर्सेका हुन् कि, किनकि जुनसुकै काण्ड आए पनि आखिरी उहाँहरूकै वरिपरिका मान्छेहरू त संलग्न छन्, त्योभन्दा बाहिरका त छैन, साना पार्टीका त संलग्न छैनन् होइन। त यी विभिन्न कारणहरूले पनि यसो भएको हो कि पछिल्लो पिरियडमा अलि केही गर्नुहुन्छ कि भन्ने थियो, तर त्यो फन्डाको रूपमा हो कि वास्तविकता हो, अझै हेर्न बाँकी थियो। यो काण्ड घटिहाल्यो
अब त्यसो भए त्यही बेलामा समीकरण बदलियो।
एकदमै।
तपाईँहरूलाई थाहा थियो? तपाईँहरू त बुढा नीलकण्ठ पनि पुग्नु भएको थियो।
होइन, समस्या के हो भन्दाखेरि फागुन जुन 21 गते घटना घट्यो, यो घटना घटिसकेपछि हामीले हाम्रो पार्टीको नेतृत्वलाई भनेका थियौँ, शेरबहादुर देउबा चाहिँ गठबन्धनमा इमान्दार व्यक्ति हो, यद्यपि उहाँ डेमोक्रेट हो, हामी कम्युनिस्ट हौँ होइन, वैचारिक रूपमा सैद्धान्तिक रूपमा हामी धेरै फरक छौँ। म पनि उहाँको नेतृत्वमा मन्त्री परिषदमा थिएँ, तर उहाँले अर्काको अस्तित्वलाई पनि स्वीकार गर्ने, बोलेका वचनहरूमा पनि एकदम दृढ रहने एउटा परिपक्व राजनीति के को रूपमा उहाँलाई म लिन्छु होइन। क्याबिनेटमा पनि कैयौँ मन्त्री प्रधानमन्त्रीहरू मन्त्रीहरूलाई बोल्नै नदिने, आफ्नै ढङ्गले निर्णय गर्ने हामीले विगतमा पनि देखेका थियौँ। तर उहाँले विभागीय मन्त्रीहरूलाई निर्णय गर्न दिने, विभागीय मन्त्रीले गरेको निर्णयमा केही सोधपुछ त हुन्छ नै, तर उसले राम्रो जस्टिफाई दियो भने विभागीय मन्त्रीले बोलेका कुराहरूलाई ल्याएका प्रस्तावहरूलाई प्रमाणित गरिदिने होइन, त्यसलाई पास गरिदिने क्याबिनेटमा, त्यो प्रवृत्ति उहाँको थियो। त त्यसैले अब सबभन्दा पहिला हामी निर्वाचनमा गयौँ, त्यो गठबन्धनलाई 84सम्म जान दिनु पर्थ्यो, किन गठबन्धन भनेको निरन्तर जीवनभरि चल्दैन। एउटा उद्देश्यको लागि जुन गठबन्धन गरिएको थियो उद्देश्यमा अगाडि बढ्न दिनु पर्थ्यो होइन। त्यति बेला प्रचण्डजी चिप्लिनुभयो, बालकोट पुग्नुभयो, बालकोटको बारदलीबाट भाइ भाइ गर्नुभयो, मान्छेलाई हात हल्लाउनु भयो। त्यसपछि त्यही गठबन्धन लिएर अगाडि गयो पनि हुन्थ्यो। त्यति बेलासम्म हामी कसैलाई पनि उहाँले जानकारी दिनुभएन, माधव नेपाललाई पनि जानकारी दिनु भएन। हाम्रो पार्टीको नेता जो उहाँको एकदम सहयात्री, उहाँकै काँधमा चढेर उहाँहरू नेतृत्वमा पुग्नुभयो होइन, अहिलेको परिवेश आयो, तर उहाँलाई एउटा वचन पनि नसोधेर उहाँ बालकोट पुग्नुभयो। बालकोट पुगिसकेपछि फेरि 1-2 महिनामा राष्ट्रपतिको निर्वाचनमा फेरि पछाडि फर्कनुभयो। नेपाली काङ्ग्रेसमा पुरानै गठबन्धन बिउताउँछु यो 2-3 महिनामा अब भनेर एक खालको असन्तुष्टि पोख्नुभयो। त्यो गठबन्धन झन्डै झन्डै पुग्नु पुग एक वर्ष चल्यो। एक वर्ष चलिरहँदाखेरि त्यसलाई निरन्तर दिए पनि हुन्थ्यो नि, म त उथुल पुथुल ल्याउँछु होइन, प्रतिक्रिया लात्तले हान्छु, शब्द पनि यस्ता प्रयोग गर्नुभयो कि त्यसले राम्रो सन्देश दिएन। र हामीले के भनेका थियौँ भन्दाखेरि शेरबहादुर देउपाले हाम्रो पार्टीको नेता माधव कुमार नेपाललाई उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा प्रस्ताव गर्नुभएको थियो। तिनवटा नेताको बिचमा प्रचण्ड, शेरबहादुर देउपा र माधव कुमार नेपाल हाम्रो पार्टीको अध्यक्ष, उहाँहरूको बिचमा एउटा सल्लाह के भएको थियो भन्दाखेरि 2 वर्ष प्रचण्डजीले चलाउने, त्यसपछि 1.5 वर्ष माधव कुमार नेपालले चलाउने, त्यसपछि 1.5 वर्ष चुनावको बेला शेरबहादुर देउपाले चलाउने भन्ने सहमति भएको थियो। शेरबहादुर देउपालाई धेरै शक्ति केन्द्रहरूले प्रचण्ड सत्तामा गइसकेपछि 6-7 महिनामा त्यो सरकारबाट बाहिरिनुको लागि धेरै प्रयत्न गरिए, प्रधानमन्त्री बनाउनुको लागि धेरै प्रयत्न भयो, अफर पनि गरियो, तर उहाँले यसपछिको प्रधानमन्त्री भनेको माधव नेपाल, माधव नेपाल प्रधानमन्त्री भइसकेपछि मात्र म हुन्छु भनेर अडान लिनुभयो। उहाँ आफ्नो अडानमा अडिग रहनुभयो र गत वर्ष फागुन 21 गते घटना घटिसकेपछि पनि उहाँले यो सरकार अस्थिर रहन्छ, यसले राम्रो उद्देश्यको लागि यो नयाँ गठबन्धन बन्न खोजिरहेको छैन, हामी त्यसमा सहभागी नहौँ, माधव कुमार नेपालजी तपाईँ पनि प्रधानमन्त्री हुनुहोस् भनेर 4 चोटि 5 चोटि उहाँलाई कुरा गर्नुभएको थियो। तर हाम्रै पार्टीभित्रका केही नेताहरू वामपन्थताको नाममा, वाम एकताको नाममा, वामपन्थी एकीकरणको नाममा, वामपन्थी समीकरणको नाममा उहाँहरू बहकिनुभयो। किन केपी ओलीलाई उहाँहरूले अझ पनि बुझ्नुभएको छैन, होइन? केपी ओली उहाँ एउटा पार्टी, ठुलो पार्टीको नेता त हुनुहुन्छ, उहाँ जसरी चलिरहनु भएको छ, विगतमा जसरी चल्नुभयो यसरी चल्नुभयो भनेर उहाँको विरुद्धमा विद्रोह गर्ने र उहाँले फालेको ललिपापमा हाम्रो पार्टीभित्रका केही नेताहरू बहकाउनु भयो र हामी पनि त्यो पार्टी सरकारमा सहभागी भयौँ र केपी ओली पनि बालकोट आउनु, के अरे कोटेश्वर आउनुभयो। विगतमा भएका तिक्तताहरूलाई बिर्सौँ, नयाँ सिराबाट अब जाउँ, होइन? नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य छ, यो आन्दोलन अगाडि बढाउँ, अब विगत अब सँगै जिना सिँगै जिनासँगै जिना मर्ने भन्ने ढङ्गले उहाँहरू आउनुभयो।
सँगै मरौँ सँगै बाँचौँ।
त्यसपछि हामीले पनि ठिक छ त, होइन, अब यसो हो भने यदि त्यो हेर्दैबाटै भएको भने नेताहरू त सचिन्छन् कहिलेकाहीँ, होइन, गल्तीबाट पनि सचिन्छन्, होइन, अनि अनेकताबाट पनि एकतामा आउन सक्छन् भन्ने हामीलाई पनि लाग्यो र त्यो सरकारमा सहभागी भयौँ। सरकारमा सहभागी भएको 2 महिना 2 महिना पुगेको छैन, उपेन्द्र यादवको पार्टीलाई विभाजन गरिदिए, होइन? हाम्रो पार्टीलाई पनि विभाजन गर्ने अनेक खालका खेलामेला पनि भएका थिए अरे, केही मान्छेहरू खुट्टो उचालेर तयार पनि थिए भन्ने पनि हामीले सुनेका थियौँ। भनेपछि हामीले जे आकलन गरेका थियौँ, जे कुराहरू हाम्रो सोचमा थियो, ती कुराहरू त 1-1.5 महिनामै पुष्टि भयो। अनि हामीले भन्यौँ अब यो सरकार धेरै टिक्दैन। अब यो मलाई त के लाग्छ भन्दाखेरि हामीले अचम्म मान्नुपर्ने छैन, प्रचण्डकै पार्टीलाई पनि विभाजन गर्न उद्धत रहन सक्छन्। प्रचण्डजीको पार्टी नै विभाजन भएमा पनि हामीले कुनै अचम्म मान्नुपर्ने स्थिति छैन।
अब मलाई बताइदिनुहोस्, शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गर्नुभयो, यही बेलामा पनि यो गठबन्धन ठिक छैन, अलि मिलेर जाउँ है भन्दै गर्दा ओली कोटेश्वर पुग्नुभयो, सबै कुरा भयो। अब म यहाँबाट अब यतापट्टिको अहिलेको परिवेशलाई आउँछु।
हजुर,
अहिले त त्यही शेरबहादुर र त्यही ओली मिलिराख्नु भएको छ, समीकरण नयाँ बनेको छ। तपाईँहरू अब बन्ने सरकारमा सहभागी हुने, अब बन्ने सरकारलाई विश्वासको मत दिने कि नदिने?
होइन, अहिलेसम्म त अब हामीले प्रचण्डजीको नेतृत्वमा हामी सरकारमा सहभागी छौँ। अहिलेसम्म त्यो सरकारबाट हामी बाहिरिएका छैनौँ। त्यो पर्सि 8 गते 28 गते पनि नजिक आउँदैछ विश्वासको मत लिने दिन। आजसम्म हाम्रो पार्टीले विश्वासको मत दिने प्रचण्डजीलाई भनेर अहिलेसम्म निर्णय गरेको छ र आगामी सरकार, नयाँ सरकारलाई के गर्ने, कसो गर्ने, उसलाई कसरी हेर्ने भन्ने कुरामा हाम्रो छलफल पनि भएको छैन, पार्टीले त्यो निर्णय पनि गरेको छैन। मलाई लाग्छ पार्टीले भोलि या पर्सि त्यो निर्णय गर्ला। त्यो निर्णय गरेपछि हामी स्पष्ट ढङ्गले अगाडि बढाउँला।
तपाईँहरू त यता न उताको हुनुभयो। पुस 10 गते 79 को पुस 10 पछि तपाईँहरू जसरी छटपटिनु भएको छ, अहिले त्यही परिस्थिति आउनुभयो।
होइन, छटपट्टिनु भनेको त त्यो दुई थान मन्त्रीका लागि के छटपट्टिनु भनेको, सत्तामा जाउँला पनि नजाउँला पनि होइन। तर हुन्छ के भन्दाखेरि अब विश्वास कसरी गर्ने के? नेपालका हाम्रा नेताहरू, अझ ठुला पार्टीका नेताहरू आज एक बोल्ने भोलि अर्को बोल्ने भन्ने ढङ्गले जो गइरहनु भएको छ। अब अहिले हेर्नु न, बाढी पहिरोको चपेटा छ, झन्डै झन्डै 75-80 जनाको मृत्यु भइसकेको छ, त्यत्तिकै मान्छेहरू बेपत्ता के अरे घाइते भएका छन्, होइन, बेपत्ता छन्। झन्डै झन्डै हिजोको आकलन अनुसार भौतिक संरचना मात्र 89 करोडको भौतिक संरचना नष्ट भएको छ, व्यक्तिगत धनजनको क्षति अरबौँ रुपियाँको भएको छ। यो बेला हामीले त्यतातिर जानुको सट्टा एकैचोटि बजेट पनि राम्रोसँग पास भएको छैन, राष्ट्रिय सभाबाट पनि त्यो बजेट पास भइसकेको छैन, एकैचोटि युटर्न मारेर रात रह्यो अग्रात पलायो भन्ने ढङ्गले के नै त्यस्तो सङ्कट आएर तुरन्त यो गठबन्धन फेर्नु पर्यो, होइन? 10-15 दिनपछि गरे पनि हुन्थ्यो नि, के का लागि गरियो? हो, यसमा आशंका के रह्यो भन्दाखेरि कहिले अब प्रचण्डले चालेको कदमले हामी पनि लटपटिन्छौँ कि, हामी एक्सपोज हुन्छौँ कि, हामीले हाम्रो पनि हतकडी लाग्ने स्थिति आउँछ कि भनेर हो कि भन्ने अब शङ्का पो लाग्न थाल्यो त। प्रचण्डजीले जति गाली गरे पनि होइन, उहाँले गरेका एक्सनमा बाट ठुला पार्टी डराएका हुन् कि भन्ने अनुभूति अब हुन थाल्यो उहाँहरूका काम र क्रियाकलापले। यत्रो बाढीको चपेटा छ, हेर्नु पऱ्यो नि जनतालाई। प्रधानमन्त्री गर, छिटो गर, अब तिमी अल्पमतमा पर्दैछौ, अब केही दिन हुन्, तर यो काम छिटो गर, यो काम गरौँ जेलसम्मको लागि हामी तिमीलाई सहयोग गर्छौँ भनेको भए हुँदैन थियो। अनि 28 गते अर्को प्रधानमन्त्री आउला, अनि अर्को प्रधानमन्त्रीले शपथ ग्रहण होला, अरू अरू औपचारिक कार्यक्रमहरू, मन्त्री परिषदको छलफल होला, मन्त्री परिषदमा को जाने होला, त्यो गर्दा गर्दै आम नेपाली जनता जो बाढीको चपेटामा परिरहेका छन् होइन, जसप्रति एक खालको संवेदना हामीले दिनुपर्ने हो, जसप्रति गम्भीर ढङ्गले हामीले लाग्नुपर्ने हो, उहाँहरूको समस्यालाई समाधान गर्नको लागि उहाँहरू जुन एक खालको पीडामा हुन्छ त्यो पीडामाथि मलमपट्टि लाउनको लागि हामीले एकताबद्ध भएर लाग्ने हो कि होइन? सत्ताको राजनीतिमा अब आज हेर्नु सन्दर्भ, आजै राजीनामा गर, भोलि राजीनामा गर, नेपालको संविधानले त परिकल्पना गरेको छ नि, व्यवस्था गरेको छ नि, 30 दिन छ नि, 30 दिनसम्म पर्खन नसक्ने नेतृत्वले यो देश बनाउन सक्छ?
30 दिन त छ त।
नयाँ सरकार निर्माण गरेर छुट्टै रौनक दिन सक्छ? 30 दिन पर्खन नसक्नेले के गर्न सक्ला यिनीहरू? सत्ताको लागि 2 दिन 4 दिन पनि पर्खन नसक्ने प्रधानमन्त्री 28 गते विश्वासको मत लिन्छु भनेकै छ नि त। हेर्नुहोस् त, संसदमा दोहोरी दोहोरी के को हुनुपर्थ्यो? बाढी पहिरोबाट पीडितहरूलाई राहत दिने कुरामा हुनुपर्थ्यो। दोहोरी केमा हुनुपर्थ्यो? कहाँ कति क्षति भयो भन्ने कुरामा हुनुपर्थ्यो। दोहोरी केमा हुनुपर्थ्यो? आज काठमाडौँका सडकहरूको हालत हेर्नुहोस् त, एक वर्ष अगाडि पिच भएका छन्, अहिले खाल्डै खाल्डा छ। हालत हेर्नु, सुकुम्बासीमा बस्तीमा बाढी पसेको छ, त्यसमा ध्यान दिनु पर्थ्यो। यस्ता यावत सवालहरू छन्। विगतमा भएका बाढी पहिरो, दैवी प्रकोपबाट पीडितहरूलाई अहिलेसम्म हामीले राहत दिन सकेका छैनौँ।
जनताको विषयमा भन्दा पनि सत्ताको विषयमा राजनीति गरिसकेपछि देश उँभो लाग्दैन यहाँनिर।
रात दिन सत्ता, रात दिन सत्ता, होइन?
अब त्यसो भए तपाईँहरू के हो त?
कतिपटक प्रधानमन्त्री चाहिने? केपी शर्मा ओली पनि 3 चोटि भइसक्नु भयो होइन? 3.5 4.5 वर्ष त उहाँले चलाउनु भएको छ त, 3.5 वर्ष त अनकन्टा जङ्गबहादुर जस्तै भन्नुभएको छ त, खै देखाउनु भएन। आज राष्ट्र राष्ट्रियताको बारेमा बोल्ने हिम्मत गरेका छन्। प्रचण्ड के अरे केपी ओलीजीको पार्टी र शेरबहादुर देउवाजीको पार्टी, दुईटा पार्टीले असार 2 गते अमेरिकी एयरफोर्सको जहाज सिङ्गापुरबाट आएको छ, राति आउने बिहान जाने। वैशाख 6 गते, 7 गते, 8 गते, 9 गते आएको छ। उहाँहरू बोल्नु भएको छ कोही? हामी साना दल बोलेका छौँ, अनि साना दल या ऊ भनेर भन्ने राष्ट्रियताको कुरामा हामी साना दल बोलेका छौँ। हेर्नुहोस्, कालापानी, लिपुलेक र लिम्पियाधुरा त्यहाँका जनताहरू 2078को जनगणनामा समेटेका छैनन्। उनीहरूले यसपालि मतदान कहाँ गरे? इन्डियाको लोकसभाको चुनावमा मतदान गरे होइन? अनि त्यहाँका जनताहरू खालि चुच्चे नक्साको कुरा मात्र गरेर हुन्छ? त्यहाँका जनताहरूको बारेमा कोही पार्टी बोल्यो? यी ठुला पार्टी बनाउँदाहरू बोले? मैले दुई दुईचोटि बोलेको छु, त्यसको जवाब प्रधानमन्त्रीले दिएका छैनन्। कुनै पार्टीले त्यसलाई आकलन गरेको छैन। सानै पार्टीले बोलेका छन् अमेरिकन एयरफोर्सको जहाज 4चोटि 5चोटि सिङ्गापुरबाट आउने, राति आउने, बिहान जाने, के ल्यायो, के को प्रयोजनको लागि आयो भन्ने कुरा बोलेका छन्। हिजो पनि त हामी सानै देश थियौँ, हाम्रा बाबुबाजे त पढेका थिएनन् नि, उनीहरू त शिक्षित थिएनन्। आफ्नो देशको सार्वभौमिकताको लागि पटुका कसेर कम्मरमा खुकुरी बाँधेर भिडेका हुन् हाम्रा पुस्ताहरू। त्यसैले यो देश जोगिएको, यी तोरी लाउरे यी नेताहरू भयो, यस्तै खालको भएको भए देश जोगिन्थ्यो होला। यी त सत्ताको लागि जे पनि गर्ने, सत्ता सत्ता सत्ता, सुत्दाखेरि सत्ता, उठ्दाखेरि सत्ता, अनि यसरी जोगिन सक्छ
त्यसो भए प्रधानमन्त्री अहिले अल्पमतमा पर्दा पर्दै राजीनामा नदिनु, उहाँले किन राजीनामा?
होइन? छ नि त एक महिना समय। नेपालको संविधानले प्रधानमन्त्रीप्रति अविश्वास रह्यो, अर्थात् वर्तमान सरकारलाई समर्थन गरेका दलहरूले मेरो विश्वास छैन भनेर फिर्ता लियो, समर्थन फिर्ता लियो भने एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ भन्ने त संवैधानिक स्पष्ट व्यवस्था छ त।
समर्थन फिर्ताले।
किन कराउनु पर्यो? धेरै किन बकबक गर्नु पर्यो? आज राति सत्ता गएन भने, किनकि यो के हुन्छ भन्दाखेरि त्यो काठको तरवार बेचुवा र गोब्रोको घिउ बेचुवाको जोडी छ कि होइन, एक दिनमा के होइजाने हो कि होइन? अहिले शेरबहादुर देउवाको ठाउँमा केपी ओलीजी भएको भए त्यो गर्नुहुन्थ्यो, गरिहाल्नुहुन्थ्यो। तर शेरबहादुर देउवा त इमान्दार छन्, गठबन्धनप्रति उहाँ जतिको इमान्दार कोही पनि छैन होइन? अनि उहाँले भनिरहनु भएको छ म संविधानको धारा 76 को 3 मा जान्नु, 2 मा जान्छु, एउटा एक खालको सहमति छ, हाम्रो सल्लाह छ भन्नुभएको छ, आफ्नो इमान्दारिता देखाउनु भएको छ।
तर उहाँले त्यो भन्नुभएको छ।
तर उहाँले त्यो भनिरहनु भएको छ। तर केपी ओलीजीलाई यति आशंका छ कि त्यो प्रधानमन्त्रीको शपथ नगरुन्जेलसम्म षड्यन्त्र हुन्छ है भन्ने उहाँलाई चिन्ता छ। किनकि उहाँ यति सत्तामुखी, सत्ताको लागि यति मरिहत्ते गर्ने मान्छे त्योभन्दा अर्को व्यक्ति छैन।
तर एउटा कुरा, 76(2) अनुसार प्रधानमन्त्रीले अहिले विश्वासको मत लिख्छु, 28 गते संसद फेस गर्छु भन्नुभएको छ। उहाँले 100को 2 अनुसारको अधिकार प्रयोग गरिराख्नु भएको छ अहिले, होइन 100को 2 जुन 30 दिनको अवधि छ।
76को 2 ए
अब त्यो प्रयोग गर्दै गर्दा एमालेका सांसदहरूले राजीनामा कि राजीनामा, राजीनामा कि राजीनामा, संसद फेस पनि गर्छु भन्नुभएको छ, फेरि 28 गते समय पनि तक्नु भएको छ। तर एमालेका नेताहरूले खालि भन्नुभएको छ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, भर्खरै सत्ता छोड्नुपर्छ, खाली गर्नुपर्छ। अर्थ के हो यसको?
त्यो सत्ता प्राप्तिको छटपटी अरू केही पनि होइन, होइन? कुर्सी मोह, कति बेला सत्तामा जाने होइन भने कति वर्ष भयो त केपी ओलीजी सत्ताबाट बाहिरिनु कति वर्ष भयो भने 78 साउनमा बाहिरिनु भएको होइन, कति वर्ष नै भयो र? 2-3 वर्ष त भयो, 3 वर्ष भयो क्यारे। 3 वर्षमा यस्तो छटपटाट, पटक पटक त सत्तामा जानै भएको थियो त होइन। प्रतिपक्षमा बसेर राम्रोसँग टिआरसी विधेयक छ, केही नेपाल ऐनलाई संशोधन गर्न आएको विधेयक छ होइन, शिक्षा विधेयक छ, कर्मचारी विधेयक, निजामती कर्मचारी सेवा विधेयक छन्। यी विधेयकहरूलाई पास गराउन उहाँहरूको के भूमिका रह्यो? कतिको चासो देखाउनु भयो? चासो त यसप्रति देखाउनु पर्ने हो नि। निजामती कर्मचारी जो विधेयक छ होइन, त्यो विधेयक पास नहुँदाखेरि कति अप्ठ्यारो भएको छ। कतिपय व्यक्तिहरू अझै केही सेवा अवधि हुँदाहुँदै पनि बाहिरिनु परेको छ। प्रहरीमा त्यस्तै छ, प्रहरी ऐनलाई पनि हामीले संशोधन गर्नुपर्ने स्थिति छ होइन। यी राष्ट्रका जल्दा बल्दा समस्याहरूलाई लिएर पो हामी अगाडि जानुपर्छ। टिआरसी विधेयक उहाँले रोक्नु भएको, म त्यहीँ छु, त्यही समितिमा छु। कहिले के बन्नु, कहिले पन्जा छाप बन्नुहुन्छ, कहिले औँठा छाप बन्नुहुन्छ, लगाइदिन्छु भन्नुहुन्छ, तर जहिले पनि अत्तो थापिरहनु भएको छ। भनेपछि यस्ता कुरामा उहाँहरूको ध्यान जाँदैन, खालि सत्ता सत्ता प्राप्तिमा ध्यान जान्छ। यसले गर्दाखेरि देशले होइन
केही हुन्छ कि भन्ने डर, त्यसकारण राजीनामा भनिराख्नु भएको छ।
त्यो आफ्नो डर उहाँहरूको के
एउटा आन्तरिक डर त भयो। तर एउटा बाहिर अहिले प्रसङ्ग के आएको छ भने संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत पाइसकेपछि उसले फेरि विश्वासको मत संसदमा लिन जाँदाखेरि विश्वासको मत पाएन र अल्पमतमा पर्यो र विश्वासको मत पाएन भने 76को 3मा जानुपर्छ, 2मै बसेर सरकार बन्दैन भन्ने एउटा चर्चा छ। अब यो परिवेश के हो अलिकता मलाई बताइदिनुहोस् त।
होइन। अब यो त संविधानमा प्रष्ट भएका व्यवस्थाहरूलाई पनि कानुनविदहरूले त्यसको अपव्याख्या गर्नु हुँदैन होइन। अब कतिपय कुराहरू नजिरबाट पनि स्थापित भएका छन् होइन। जस्तै कोशी प्रदेशको नजिर 5मा गइसकेको हो नि त, संसदमा रहेको कुनै एउटा सदस्यले व्यक्तिगत ढङ्गले विश्वासको मत लिएको थियो र त्यसैलाई त्यसपछि त मध्यावधिमा जानुभएकोहरू केही थिएन।
हो।
तर संसदमा विकल्प रहन्जेलसम्म, संसदबाट सरकार बन्ने विकल्प रहन्जेलसम्म संसदलाई विघटन गर्नुहुन्न भन्ने खालको नजिर छ। त त्यस कारणले पनि अहिलेको सरकार नेपालको संविधानको धारा 76को 2 अनुसार बनेको हो होइन। एकमा जाने स्थिति नै छैन, कसैको बहुमत छैन।
छैन।
र अब यसबाट त अगाडि बढ्नुपर्ने हो, सिलसिलाबद्ध ढङ्गले त अगाडि बढ्नुपर्ने हो नि। अब नेपाली काँग्रेस र नेकपा एमालेको बिचमा सम्झौता भएको छ होइन, उहाँहरूसँग 78-88 सिट छ, झन्डै झन्डै
दुई तिहाई छ।
2/3को हाराहारी छ, नजिक छ। त उहाँहरूले हामीले मिलेर सत्ता चलाउँछु भन्दाखेरि अब त्यसलाई पनि हेरिने होला होइन। या संविधानविदहरूले 76को 2मा जाऊ, राष्ट्रपतिले आह्वान गर्ने, राष्ट्रपतिले आह्वान गर्दाखेरि पनि अब संविधानको धारा 76को 3मा कसैले दाबी गरेन भने फेरि 2मा फर्कने गरी व्यवस्था गरिने हो कि अब हेर्न बाँकी छ, यसको पनि प्र्याक्टिस हेर्न बाँकी छ। नभए त सिलसिलाबद्ध ढङ्गले त 76को 3मा नै हो।
3 भनेको त जो ठुलो दल छ।
सबभन्दा ठुलो दलको नेताले प्रधानमन्त्री हुन पाउने हो। किन भन्दाखेरि नेपालको संविधानको धारा 76को 2मा प्रष्ट लेखिएको छ, संसदमा कुनै पनि दलले बहुमत प्राप्त नगरेको खण्डमा दुई वा भन्दा बढी दलहरू मिलेर सरकार बनाउन सकिनेछ भनेको छ। र अहिलेको सरकार पनि त्यही धारा उपधारा अन्तर्गत बनेको हो। अब के छ भन्दाखेरि अहिले प्रचण्डजीलाई उहाँहरूले किन मागिरहनु भएको छ राजीनामा भन्दाखेरि यो 76को 2 अनुसार बनेको सरकारले राजीनामा गर्यो भने त्यो 2 खुल्लै रहन्छ, उहाँहरूको भट्याइ त्यो हो कानुनी रूपमा होइन, उहाँहरूको भट्याइ त्यो हो, अनि 2मै टेकेर जाने हो।
कानुनी रूपमा। ओके।
तर 76को 2 अनुसार बनेको सरकारले राजीनामा दिएन, संसदमा फेस गर्यो भने त अब धारा त उपधारा 3मा प्रभावित हुने हो, होइन? 76को 3 प्रभावित हुने हो। अब 3मा प्रभावित हुने बित्तिकै शेरबहादुर देउपाको प्रधानमन्त्री हुने स्थिति रहन सक्छ, होइन? हुन त उहाँहरूले जस्टिफाई दिइसक्नु भएको छ, हामी 3मा लाग्दैनौँ, हामी 2मै जान्छौँ भनिरहनु भएको छ। तर हो के नेपाल हो, होइन? नेपाल हो, होइन? यसरी 3-3 महिना यिनी नेता हुन्, 3-3 महिनामा सत्ता समीकरण बदलिन्छ, होइन?
यिनै नेता हुन्।
4-4 महिनामा सरकार फेरिन्छ, 18 महिना भएको छैन, 4-5-6 चोटि के अरे प्रधानमन्त्रीले विश्वासको मत दिनुपर्ने स्थिति आउन सक्छ। यो विडम्बना हो, यो विडम्बना हो। यसको एउटा म त मैले अघि सुरुमै पनि भने, यसको मुख्य दोषीको रूपमा त हामीले प्रचण्डजीलाई लिनुपर्ने हुन्छ।
तर यो भन्दै गर्दाखेरि अहिले एमाले र कङ्ग्रेस जसरी मिले, उनीहरूले भनेका छन् संविधान संशोधनको विषय, यो सम्भव छ?
हजुर। अनि संविधान संशोधन के विषयमा गर्ने? मुख्य कुरा त
समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्नुभएको छ उहाँहरू।
संविधानको कुन धारालाई हामी संशोधन गर्ने भन्ने कुरामा हामीले जानुपर्ने हुन्छ, होइन? हामीलाई बिजेका कुराहरू, हामीलाई लागेका कुराहरू, हामीलाई अनुभूति गएका कुराहरू यो संविधानको प्रयोग गर्दाखेरि कहाँनिर बाधा आयो, कहाँनिर अप्ठ्यारो स्थिति आयो, कहाँनिर देश अस्थिरतामा जाने स्थिति आयो, त्यसलाई करेक्सन गर्नको लागि संविधान संशोधन हुन्छ भने त्यसलाई त सबैले स्वागतै गर्नुपर्ने हुन्छ। तर संविधान संशोधनको नारा दिने, होइन, जस्तै अहिले समानुपातिक हटाउने भनेको छ, होइन, सबै दलहरूले मान्लान् र नेपाली काङ्ग्रेस नेकपा एमाले मात्र मिल्दैमा दुई तिहाई हुने स्थिति छ र? छैन। ल प्रतिनिधि सभामा उहाँले टाकन टुकन गर्यो, स्वतन्त्र पार्टीले सहयोग गर्यो, राप्रपाले गर्यो, त्यो उहाँहरूको पुग्ला, होइन?
राष्ट्रिय सभाबाट त पास गराउनु पर्छ।
भोलि राष्ट्रिय सभामा पनि छ नि त, 59 सदस्य राष्ट्रिय सभामा झन्डै झन्डै 16 जना त प्रचण्डजीको छ, नेकपा माओवादीको छ सदस्यहरू, 8 जना त हामीसँग छ, 24 जना छ। अनि माधव नेपालको पसल अब बन्द हुने स्थिति आयो भनेर टिप्पणी गर्ने महानुभावहरूलाई म उत्तर दिन चाहन्छु, हामीले पसल थापेको होइन, हामीले पार्टी निर्माण गरेका हौँ, हामीले पार्टी स्थापना गरेका हौँ। त्यो पार्टी आफ्नो ठाउँमा अस्तित्वमा छ, हरेक ठाउँमा उसको महत्त्वपूर्ण भूमिका छ। जब त्यो पार्टीको आवश्यकता हुन्छ तपाईँहरू खुट्टामा पर्नुहुन्छ। यहाँहरूको लोकप्रिय कार्यक्रम मार्फतै भन्न चाहन्छु, जब आफ्नो अनुकूल हुन्छ अनि माधव नेपालले पसल थाप्यो। माधव नेपाल नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि राजनीति गरेको व्यक्तित्व हुनुहुन्छ।
पसलका सामान त चोरी हुँदैछन् रे, फेरि त्यो पनि सुनियो।
पसलका सामान चोरी होलान्, बाढी पहिरो आओला, तर पसलै त सिद्धिँदैन नि, कहिलेकाहीँ बाढी पहिरो पनि त आउँछ नि, त्यसले पनि समस्या आउन सक्छ, होइन?
अहिलेको समयमा नेकपा एस भित्रका सामान, मैले भन्न खोजेको सांसदहरू चोरी हुँदैछन् रे, पार्टी विभाजन हुँदैछ अरे,
होइन? अनि मलाई लाग्छ त्यस्तो हुने छैन, किनकि नेकपा एकीकृत समाजवादी भनेको परिपक्व कार्यकर्ताको एउटा पार्टी हो।
छैन? एकताबद्ध छ।
त्यसको नेतृत्व पनि 54 सालमा वामदेव जसरी जानुभयो, उतार चढावका साथ जानुभयो। त्यति बेलाको एमाले भन्दा पनि माले ठुलो छ भन्ने हाउगुजी गएको थियो नि त, नेता कार्यकर्ता बढी नै त्यहाँ थिए, तर शून्य सिटमा गयो, त्यो मिल्न सकेन, न त कङ्ग्रेसले मिलाउन सक्यो, न त अन्य पार्टीलाई मिलाउन सक्यो। त अहिले हाम्रो पार्टीको नेतृत्व कसले गरिरहनु भएको छ? कमरेड माधव नेपालले गरिरहनु भएको छ। कसले गरिरहनु भएको छ? कमरेड झलनाथ खनालले गरिरहनु भएको छ। दुईटा नेता मुलुक धेरै लामो समयसम्म त्यो नेकपा एमालेलाई चलाएका व्यक्तित्व हुनुहुन्छ। त्यो नेकपा मालेको स्थापना गर्नुभएको थियो। अस्ति कतिपय मान्छेहरूले दसौँ महाधिवेशन हुने क्या होइन?
आउँछु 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 त्यहाँ आउँछु। अब त्यसो भए अहिलेको सत्ता काँग्रेस एमालेको सत्ता समीकरणलाई नेकपा एसले सहयोग गर्ने नगर्ने भन्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने भनेर तपाईँहरू निर्णय गर्दै गर्दा अब तपाईँहरू काँग्रेस एमाले विशेष गरेर ओलीको नेतृत्वको सरकारमा जाने कि नजाने?
अनि सबभन्दा पहिला त यो गठबन्धनमा हामी छौँ, प्रचण्डको नेतृत्वमा हामी अहिले मन्त्रीमण्डलमा पनि सहभागी भएका छौँ। राजनीतिमा जसलाई सहयोग गर्यो हाम्रो तर्फबाट हामीलाई बेइमानी हुँदैन, हामीले त्यो सरकारलाई सहयोग गरेका छौँ, अन्तिम हदसम्म नै हामीले सहयोग गर्नुपर्छ। जहाँसम्म भोलि नयाँ सरकार गठन हुन्छ, यो नयाँ सरकारले के लिएर जाँदैछ त, के सन्देश दिन खोजेको छ, किन नयाँ सरकार बन्यो भन्ने कुरा त जस्टिफाई गर्नुपर्ने होला नि।
त्यति बेला वाद संवाद हुने क्रममा हुन त हाम्रो आवश्यकता छैन उहाँहरूलाई, दुईवटा दल मिलेका छन्, किन आवश्यकता भयो भने होइन, उहाँहरू मिलुन्, दुईवटा बाँडीचुँडी खाउँ, काली काली मिलेर खाउँ बाली भनुन् होइन, अनि भुटान सारथीका फाइल पनि बन्द गरून्, गिरिबन्धु टी स्टेटका पनि फाइल बन्द गरून्, काण्डै काण्डबाट मचिएको हाम्रो देश, यी फाइलहरू बन्द गरून्, उहाँहरूलाई शुभकामना छ।
ठुला ठुला दल छन्।
तर इतिहास निर्मम छ, इतिहासले कसैलाई छोड्नेवाला छैन। इतिहासले राजालाई छोड्यो। राजा वीरेन्द्रका भाइ शक्तिशाली थिए धीरेन्द्र, राजगद्दी त्याग्नु पर्यो, युवराज त्याग्नु पर्यो। यस्तै फन्डाले, यस्तै काण्डले के काण्ड घटेन? सर्पकाण्ड घटे, छिन्ता काण्ड घटे, के काण्ड घटेन त्यति बेला? नमिता सुनिता काण्डहरू घटे, काण्डै काण्डको देश भयो। त्यसको मुख्य को थियो सञ्चालक? दरबार थियो, दरबारका केही व्यक्तिहरू थिए। त्यसलाई छोड्यो त 250 वर्षभन्दा बढी चलेको राजतन्त्रलाई र त्यसभित्रका शक्तिशाली व्यक्तिहरूलाई छोड्यो। त्यसले इतिहास निर्मम छ। त्यो अहिले हामी सत्तामा छौँ, हामी शक्तिमा छौँ, हामी ठुला पार्टी छौँ, हामीलाई कसले के गर्न सक्छ? अकुत सम्पत्ति कमाए पनि, राष्ट्रलाई घात हुने काम गरे पनि, नेपालका जति छन् जग्गा जमिन सार्वजनिक तिनलाई जति मासे पनि भयो, यो कसैले पनि देख्दैन भन्ने नसोचुन्। इतिहासमा हरेकले त्यसको एक एक रेकर्ड राखेको छ र इतिहास निर्मम छ। त्यो निर्मम इतिहासको एउटा भोलि कटघरामा ती व्यक्तिहरूले पनि पढ्ने स्थिति रहन सक्छ भोलि।
अब त्यसो भए अब मलाई बताइदिनुहोस्, म पार्टीतिर आउनु चाहिँ म धेरै कुराहरू जान्न समय अत्यन्तै कम भयो। तपाईँहरू पार्टी स्थापना गरिसकेपछि अस्ति भर्खरै 16 गतेदेखि तपाईँहरूले आफ्नो 10औं महाधिवेशन सम्पन्न गर्नुभयो, नेतृत्व पनि चयन गर्नुभयो, तर केन्द्रीय कमिटीले पूर्णता पाएको अवस्था छैन, पुरानै नेता दोहोरिएको अवस्था छ। तपाईँहरूले जनतामा नयाँ म्यासेज यो 10औं महाधिवेशनले के दिनुभयो, के गर्नुभयो? यो कर्मकाण्डी जस्तो भयो भन्ने आरोप छ, नेतृत्व पुरानै भयो भन्ने आरोप छ। तपाईँहरूले गर्न खोजेका के हो? पार्टीको अस्तित्व देखाउँछौँ भन्नुभएको थियो, त्यो पनि भएन। के गर्नुभयो महाधिवेशनमा भन्ने प्रश्न छ, यसको एन्सर दिनुहोस् त सर।
सबभन्दा पहिला त अब माधव कुमार नेपाल निरन्तर लागिरहने व्यक्ति, एकदम चलायमान व्यक्ति। यो उमेरमा पनि अहिले बेलुका नै काहीँ कार्यक्रममा हिँडौँ भनेपछि उहाँ हिँड्नुहुन्छ पार्टीको लागि। हामीलाई विश्वास भनेको त्यसमा हो, नेतृत्व चलायमान हुनुपर्छ। दोस्रो कुरा नेतृत्व निष्कलङ्क पनि हुनुपर्छ। समकालीन नेतृत्वमा उहाँको एक खालको छवि छ, त्यो कारणले पनि हामी अगाडि बढ्छौँ भन्ने हाम्रो विश्वास हो। अब अर्को भनेको हामीलाई आक्षेप थियो, स्वयं केपी ओलीले भन्नुभएको थियो अब यो समाजवादी महाधिवेशन गर्न सक्छ, हुती छ भनेर औँला ठड्याउनु भएको थियो। र हामीले पनि भनेको थियो यो बर्खाको बेला महाधिवेशन नगरौँ भनेको थियो। हामी धेरै ठुलो होइन,
होइन, शङ्का त हामीलाई पनि थियो यो बर्खाको बेलामा।
बर्खाको तर माधव कुमारले के भन्नु भन्दाखेरि हामी कम्युनिस्ट हौँ होइन, बाढी पहिरो सब चिजको फेस गरेर पनि महाधिवेशन गरौँ, अब यो महाधिवेशन नसारौँ, यो चुनौतीलाई सामना गर्नु भन्नुभयो, उहाँले आँट गर्नुभयो र महाधिवेशन यति भव्यताका सम्पन्न भयो कि मान्छेहरूको उपस्थिति पनि राम्रो थियो। 1800 झन्डै झन्डै 56 भन्दा बढी प्रतिनिधि हुनुहुन्थ्यो होइन, जिल्ला जिल्लाबाट चुनेर आउनुभएको थियो, बडा उत्साहका साथ देखिहाल्नुभयो। अन्य कुनै पनि दलको, हामी ठुला दल हो भन्नेहरूका भन्दा हाम्रो महाधिवेशनको रौनक कम थिएन, यो नै हाम्रो सफलता हो। अब तेस्रो कुरा गर्नुभयो, यो महाधिवेशनले के सन्देश दियो? सबभन्दा पहिला पार्टी पुनर्गठन गरिसकेपछि हामीले महाधिवेशन गर्नु पर्थ्यो। हुन त हाम्रो 5 वर्ष टाइम थियो, तैपनि हामीले 3 वर्षभित्र महाधिवेशन गऱ्यौँ। यो अब महाधिवेशनबाट एक खालको सन्देश होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले महाधिवेशन गर्यो, अब नयाँ तौर तरिकाले यो अगाडि बढ्छ। यसले समाजवादलाई आफ्नो ब्यानरै बनाएर अबको कार्यदिशा समाजवाद हो है, अब अल्मलिन हुँदैन। हामीले गर्ने विकास निर्माण, जनताका दैनन्दिन समस्याहरू, जनतासँग जोडिएका विषयवस्तुहरूलाई हामी नितान्त समाजवादी कार्यक्रमसँग जोडेर हामी अगाडि बढ्नुपर्छ र पार्टीलाई तल तलसम्म नयाँ उत्साहका साथ लिनुपर्छ र हरेक चिजमा समाजवादी दृष्टिकोण अगाडि सारेर हामी अगाडि बढ्नुपर्छ भन्ने मूल मन्त्रका साथ हामी अगाडि जाँदैछौँ। अब चौथो कुरा, यहाँहरूले पुरानै नेतृत्व फेरियो भन्ने कुराहरू गर्नुभयो। हामी युवाहरूको चाहना थियो मतदान होस् भन्ने चाहना थियो होइन, कमरेड माधव कुमार नेपालकै नेतृत्वमा चाहिँ नेतृत्व बन्नुहोस्, पार्टी बनोस् भन्ने हाम्रो चाहना थियो, किनकि उहाँको विकल्प थिएन। हुन त कमरेड झलनाथ पनि हुनुहुन्थ्यो, हाम्रो के अरे सम्मानित नेता हुनुहुन्थ्यो, उहाँ पनि एउटा योग्य क्षमतावान व्यक्तित्व हुनुहुन्थ्यो। तर हाम्रो एउटै सोचाइ के भन्दाखेरि कमरेड माधव कुमार नेपालको नेतृत्वमा विद्रोह भयो। त्यो विद्रोह भइसकेपछि यो पहिलो अधिवेशन हो, दशौँ महाधिवेशन त निरन्तरता हो। किन नेकपा एमाले पनि केही पहिलो दोस्रो महाधिवेशन गरेका थियो र तेस्रो महाधिवेशनमा नेकपा थियो। तेस्रो महाधिवेशन पछि नेपालको कम्युनिस्ट आन्दोलन ब्रेक भयो, होइन, विभाजन भयो। अनि त्यसपछि हामीले यो अहिलेको हाम्रो धारले 46 सालमा चौथो महाधिवेशन गर्यो, अरूले 35-36 सालमा गरे। यसरी यसको सिलसिलाबद्ध ढङ्गले हामीले दशौँ महाधिवेशन गऱ्यौँ। र यो महाधिवेशन गरिसकेपछि कम्तीमा पनि मेजर नेतृत्व घोषणा भएर आओस्, सहमति भएर आओस्। जसरी अब महासचिव, अध्यक्ष र सम्मानित नेताको घोषणा भयो, हामी उत्साहित नै थियौँ। बाँकी सबै नेतृत्वको चुनाव हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता थियो। त्यहाँभित्र रहेका 80% कार्यकर्ताको मान्यता त्यो थियो। 20% त अब चुनाव हारौँ लागि होइन, यो पोजिसन रहँदैन कि भन्ने डरले पनि त्यो होला नि, तर हामी डराएका थियौँ। जस्तै म लडेँ चुनावमा त हारजित हुन्छ नि मान्छेमा,
होइन, त्यो एउटा कुरा भयो। मानिसहरूले के भने भन्दाखेरि तपाईँहरू नेकपा विभाजन भइसकेपछि पार्टीभित्र विद्रोह गरेर निस्किएको शक्ति हो। हामी किन विद्रोह गर्यौं, के कारणले गर्यौं, अब के हो भन्ने कुरा जुन तपाईँहरूले पुष्टि गर्न खोजिराख्नु भएको थियो, उद्घाटन सत्रमा विद्रोह गरेर निस्किएको पार्टीको नेतृत्वको कुनै पनि नेता उपस्थित भएनन् र नेता कार्यकर्ताले त्यो अपेक्षा गरेका थिए। त्यो पुष्टि पुनर्जीवनको कुरा भयो त?
होइन, त्यो त अब मनमा कुण्ठा रहेपछि, मनमा एउटा इगो रहेपछि उपस्थित हुने कुरा आएन नि, होइन। रह्यो के भन्दाखेरि यदि अब अस्तिको जुन घटना घट्यो समीकरणको, त्यो घटनाले एउटा गर्भाधान गरिसकेको थियो, होइन। त्यो नगरेको भए सायद आएन थियो पनि होला, होइन। त्यो घटनाले गर्भाधान गरिसकेपछि उहाँहरू आउनु भएन, होइन। हामीले बोलाएका थियौँ सबै नेतृत्व आओस्, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ, कम्युनिस्टहरू मिलेर जानुपर्छ, यो कम्युनिस्ट समीकरणलाई बलियो बनाउनुपर्छ, वामपन्थी समीकरणलाई भनेर उहाँहरूले नै भनिरहनु भएको थियो, होइन। भन्नुको अर्थ भनेको त त्यो खालि देखाउने दाँत मात्र रहेछ नि, खालि कुरा गर्ने।
तपाईहरुलाई स्वीकारेको अवस्था रहेन रहेछ त एमाले।
अब हामीले विद्रोह गरिसकेपछि हामीलाई उहाँले स्वीकार्ने कुरै आएन, होइन। आफ्नो अनुकूलताको लागि चाहिँ स्वीकार्ने, फकाउनको लागि, होइन, आफ्नो हातमाथि पर्नको लागि चाहिँ जाने, फकाउने पनि, तर ऐन मौकामा चाहिँ आफ्नो चरित्र प्रदर्शन गर्ने। त्यो ठाउँमा उहाँ केपी ओली जानुभएको भए उहाँ त हाम्रै नेता हो नि, हामीले सम्मान गरेको नेता हो, होइन। उहाँलाई नै तालिबद्ध थिए, 1856 प्रतिनिधि थिए, पर्यवेक्षकहरू थिए। उहाँले त कमरेड केपी ओली आउनुभयो भने खुसी नै हुन्थ्यो नि, एउटा आफ्नत्व झल्कन्थ्यो, त्यो उहाँको लागि पनि राम्रो हुन्थ्यो। तर उहाँहरू जानु भएन। तर उहाँहरू जानु भएन भनेर अरू त नगएका होइन, प्रधानमन्त्री जानुभयो, शेरबहादुर देउवा जानुभयो, रवि लामिछाने लगायतका सबै पार्टीका नेताहरू जानुभयो। र हामीले जसरी अत्यन्त व्यवस्थित गरेर महाधिवेशन गरेका थियौँ त्यसलाई उहाँहरूले हेर्नु पनि भयो, त्यो उत्साहलाई पनि हेर्नुभयो होला, होइन। मलाई लाग्छ त्यो जमघट देखेर केपी ओली जानुभएको भए सायद ओहो एकीकृत समाजवादीसँग यति पो मान्छे रहेछन् भनेर अलिकता त्यस्तो फिलिङ पो हुन्थ्यो कि, त्यो फिलिङ भएर नै नजानुभएको हो कि खै, अब उहाँको इच्छाको कुरा हो, उहाँको पार्टीको सोचको कुरा हो, उहाँको पार्टीको निर्णयको कुरा हो, त्यसमा हामीलाई कुनै भन्नु छैन।
अब त्यसो भए भनेको विद्रोहको ओके, दशौं महाधिवेशनले निर्क्योल गरेको कुरा तपाईँले भन्नुभयो अघि, पार्टी सङ्गठनात्मक रूपमा, वैचारिक हिसाबमा, सैद्धान्तिक हिसाबमा जसरी अगाडि बढ्ने भनेर तपाईँहरूले नेतृत्व चयन गर्नुभयो, नेतृत्व पुरानै भयो, सहमतिमा भयो, त्यो एउटा पाटो भयो। तर पूर्णता पाएको छैन, पार्टीभित्र अझै पनि विवाद छ। केन्द्रीय कमिटीले कहिले पूर्णता पाउँछ? विवाद के हो अहिले जुन बाहिर आइराखेको छ त्यसमा सत्यता छ या छैन?
होइन, बाहिर त अहिले त्यस्तो आएको मैले त्यति देखेको छैन, होइन। अब मैले भने नि हामी सबैको चाहना भनेको तिनवटा पद बाहेक चुनाव भइदिएको भए एक खालको अझै उत्साहित भएर कार्यकर्ताहरू जान्थे, मतदान गर्थे। अब तल तलको नेतृत्व जो जिल्ला जिल्लाबाट आउने, प्रदेश प्रदेशबाट आउने नेतृत्व नयाँ आउँथ्यो, अनि नयाँ आउने बित्तिकै उसलाई पनि उत्साह हुन्थ्यो, म केही गर्न सक्छु, मैले गर्दा हुन्छ भन्ने आत्मविश्वासका साथ फिल्डमा जान्थ्यो। त्यसले पार्टीलाई सकारात्मक सन्देश दिन्थ्यो भन्ने हाम्रो मान्यता हो। अब नेतृत्वले सोच्यो होला हामीले एउटा विद्रोह गरेर आयौँ, पहिलो महाधिवेशन भयो, यो महाधिवेशन गर्दाखेरि भोटिङ गर्दाखेरि फेरि तिक्तता होला, होइन। नेपालीको एउटा चिन्तन छ नि, प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धालाई स्वीकार नगर्ने प्रवृत्तिको विकास भइरहेको छ नि।
त्यो पनि हामीमा भित्रिन सक्छ भनेर नेतृत्वले सुझबुझका साथ फेरि यहीँबाट घोषणा गरौँ, पहिलाको पोलिट ब्युरोकोलाई 93 जनालाई यहीँबाट घोषणा गरौँ, बाँकी त्यो दोस्रो बैठक पनि नगरेर यसै बैठकलाई निरन्तरता दिएर अरू नेतृत्व 279 जना फुलफिल गरौँ भन्ने सोच राखेको होला। अब त्यसमा त मान्छेहरू छुट्ला, किन 339 जनाको पहिला केन्द्रीय कमिटी थियो।
नेतृत्वमा पदाधिकारीमा लोभ भइरहँदा म तपाईँलाई व्यक्तिगत रूपमा प्रश्न गर्न खोजेँ, तपाईँ पार्टीको अहिले के हो?
अब होइन, अहिले त म पार्टीको सांसद हो।
सांसद? सांसद
म हिजो पोलिट ब्युरोमा थिइनँ, त्यसैले त्यो
विद्रोह गर्ने शेरबहादुर कुँवर, चुनाव जित्ने शेरबहादुर कुँवर होइन, हस्ताक्षर गर्ने मान्छे महासचिव भइसक्यो सर, तपाईँ कहाँ हो?
हजुर नाइ, यस्तो हो। त्यो त के भन्दाखेरि पार्टीमा एक खालको सिस्टम नर्म्स बनायो भने त्यसलाई सबैले पालना गर्नुपर्छ होइन। म मात्र आफूमाथि केन्द्रित रहेर सेल्फ सेन्टर भएर मात्र कुरा गर्न चाहन्छु होइन। इच्छा त मेरो पनि थियो होला, तर हुन्छ के भन्दाखेरि स्वाभाविक हो यहाँले भनेको, हामीले हस्ताक्षरकर्ता पनि हौँ। तुरन्त 99 जनाको केन्द्रीय कमिटी बनेको थियो सुरुको, हामी त्यसको पनि मेम्बर हौँ होइन। सिनियरिटीको हिसाबले भन्यो भने 40 वर्ष यो पार्टीमा काम गरिएको छ, 22 वर्ष जति त मैले कार्यकारी भएर नै काम गरेको छु।
नेतृत्वले त हेर्ने रहन्छ त।
नेकपा एमाले नेकपा हुँदाखेरि पनि नेतृत्वले हेर्ला, त्यो आफ्नो ठाउँमा छ। तर हुन्छ कि भने नर्म्स बनायो, नेकपा एमाले हुँदाखेरि हामी केन्द्रीय सदस्य थियौँ र जोलाई केन्द्रीय सदस्य बनाउनु पर्थ्यो उनीहरूलाई पोलिट ब्युरो बनाइएन। जो नेकपा एमालेको कार्यकालमा केन्द्रीय सदस्य थियो उसलाई पोलिट ब्युरो बनाइयो र हामी त्यति बेला केन्द्रीय सदस्य थियौँ न, हामीलाई केन्द्रीय सदस्य बनाइयो। र अहिले के गर्यो भन्दाखेरि हाम्रो जो हिजोको पोलिट ब्युरो थियो 99 जनाको, 99 जनाबाट 73मा झारिएको छ, 93मा, त्यो 73 जनालाई अहिले चाहिँ केन्द्रीय कमिटी बनाऊँ, त्यसलाई कुनै पोलिट ब्युरो, थाई कमिटी, पदाधिकारी बनाएको होइन। बाँकी त अहिले क्लस्टर अनुसार छ नि त, 20% युवाको पनि प्रतिनिधित्व गराउनु पर्नेछ, 25देखि 45 वर्ष समूहको दलितको कोटा होला, महिलाको होला, जनजातिको होला, 33% महिला हामीले पुर्याउनै पर्नेछ, न त निर्वाचन आयोगले स्वीकारै गर्दैन। यो सबै केमिस्ट्रीहरू मिलाउनुको लागि, यो सबै क्लस्टरलाई मिलाउनुको लागि अहिले ढिला भएको हो। अब एक दुई दिनमा हुन्छ होला
अब त्यसो भए अर्को कुरा पनि छ, व्यक्तिगत रूपमा तपाईँ पदाधिकारी अब टुङ्गो पूर्ण रूपमा टुङ्गो त लागेको अवस्था छैन पदाधिकारीको। तपाईँ पदाधिकारीमा आउनुहुन्छ कि केन्द्रीय कमिटी कि पोलिट ब्युरो?
होइन। अब पार्टीले के स्थान दिन्छ, म त्यस्तो एकदमै यो चाहियो ऊ चाहियो भन्ने पक्षमा छैन। पार्टीले के मूल्याङ्कन गर्छ, मेरो स्पेस कहाँ हो, के देख्छ होइन। शेरबहादुरले फलानु ठाउँमा बस्दाखेरि राम्रो होला भनेर पार्टीलाई लाग्यो, नेतृत्वलाई लाग्यो भने अब त्यो स्थानमा पार्टीले राख्ला होइन, केही न केही स्थानमा त राख्ला नै पार्टीले होइन। अब मान्छेको अपेक्षा त आफ्नो आफ्नो खालको हुन्छ, सामूहिक रूपमा चल्दाखेरि आफ्नो व्यक्तिगत अपेक्षा अनुसार त जिम्मेवारी पनि पाइँदैन होइन, त्यो प्राप्त हुने कुरा पनि आउँदैन।
ओके,
म जस्ता धेरै साथीहरू हुन्छन् त्यहाँ।
शालीन रूपमा लो प्रोफाइलमा बसेर पार्टीलाई योगदान गरिराखेको शेरबहादुर कुँवर, चाहे त्यो एमालेमा रहँदा होस् चाहे त्यो नेकपा एसमा रहँदा होस्।
एकदमै हो। मलाई दाई भन्नेहरू पनि नेकपा एमालेमा धेरै पछिका, धेरै जुनियर पनि मभन्दा धेरै माथि थिए, तर उहाँहरू माथि हुनुहुन्छ, माथिल्लो कमिटीमा हुनुहुन्छ भन्ने फिलिङ मैले कहिले पनि गरिनँ। उहाँहरू दाई भन्नुहुन्थ्यो, मलाई त्यतिमा चित्त बुझ्थ्यो। र म आफ्नो फिल्डमा, जिल्लामा म नेतृत्व थिएँ। जिल्लामा निरन्तर रूपमा मैले घर परिवार आफ्नो व्यक्तिगत जीवन नसम्झेर मैले पार्टीमा काम गरेको थिएँ। अहिले पनि मेरो बाँकी जीवन जति सकिन्छ आफूलाई चित्त बुझिन्जेलसम्म होइन, मनमा ठेस नलागुन्जेलसम्म, कहिलेकाहीँ ठेस पनि लाग्छ नि त व्यक्तिगत जीवनमा पनि, र मनमा ठेस नलागुन्जेलसम्म आफू एउटा कम्युनिस्ट भएर, व्यावहारिक कम्युनिस्ट भएर म बस्न चाहन्छु। किनकि अहिले सिद्धान्त एकातिर व्यवहार अर्कोतिर छ कि होइन। सिद्धान्तलाई व्यवहारले पछ्याउनुपर्छ। जब हामीले सिद्धान्तलाई व्यवहारले पछ्याउन सक्दैनौँ, हामी न त राजनीति रियलिटीमा भन्ने हो भने राजनीतिक कार्यकर्ता बन्न सक्छौँ, न त हामी कम्युनिस्ट बन्न सक्छौँ
अब त्यसो भए एउटा प्रश्न कहाँनिर छ भने एमालेमा कर्नरमा पारिएका, एमालेलाई अलिकति एमालेमा दबिएका नेताहरू नेकपा एसमा आउने भन्ने चर्चा। घनश्याम भूषाल 10 भाइमध्येको साइनकर्ता भएर एक वर्ष अगाडि आएर अहिले महासचिव हुँदै गर्दा नेकपा एमालेका नेता भीम रावललाई नेकपा एसमा ल्याउने कुरा थियो, के भयो कुरा, कहाँ छ?
होइन। हाम्रो अपेक्षा भनेको त हिजो हाम्रो टिमकै उहाँ लिडर हुनुहुन्थ्यो सायद। नेकपा सडक आन्दोलन गर्दाखेरि त्यसमा सबभन्दा बढी चर्को बोल्ने, सबभन्दा बढी तथ्य तथ्याङ्कसहित उजागर गर्ने व्यक्तित्व नै उहाँ हुनुहुन्थ्यो।
उहाँ नै हुनुहुन्थ्यो होइन।
भीम रावलै हुनुहुन्थ्यो।
उहाँ एउटा क्षमता भएको र हरेक विषयवस्तुलाई एक्सपोज गर्न सक्ने र तथ्य तथ्याङ्कहरूको खोजी गर्न सक्ने होइन, तथ्य तथ्याङ्क नभएर नबोल्ने व्यक्तिको रूपमा स्थापित हुनुहुन्थ्यो। अब उहाँहरूले दसैँ भाइले एक ठाउँमा आइदिएको भए त यो अवस्था रहँदैन थियो होला, सायद नेकपा एमालेभन्दा बढी नै हुन्थ्यो होला, कमजोर हुँदैन थियो होला। अहिलेको जहाँ जे छ देशभरिको तथ्याङ्क त्यही बताउँछ। अब उहाँ उता फर्काउनु भयो, त्यहाँ पनि स्थान पाउनु भएन होइन। उहाँलाई उहाँको भावना, उहाँको क्षमता, उहाँको योग्यता अनुसार कुनै जिम्मेवारी दिएको छैन जस्तो लाग्छ। र हामीले पटक पटक भनेका छौँ, एउटा जीवन्त राजनीतिमा होइन चलायमान नेतृत्वले चुप्प लागेर हुँदैन। चलायमान नेतृत्वलाई त प्लेटफर्म चाहिन्छ। प्लेटफर्म नभएर खालि टिभीमा मात्र बोल्ने, कुनै एउटा रिपोर्टर्स क्लबमा मात्र बोल्ने भएर मात्र हुँदैन। आफ्नो योग्यता क्षमता प्रदर्शन गर्नको लागि एक्सन गर्ने ठाउँ त चाहियो नि।
एक्सन त चाहियो।
त्यो ठाउँ हाम्रो पार्टी छ भनेर हामीले बारम्बार हामी सम्पर्कमा हुन्छौँ, हामीले भनी पनि रहेका छौँ। अब पार्टीमा आउने नआउने त उहाँको कुरा हो। अब मान्छेको व्यक्तिगत सोच, व्यक्तिगत चिन्तनलाई त हामी कसरी हस्तक्षेप गर्न सक्छौँ होइन। त त्यसैले उहाँहरू जस्ता व्यक्तित्वहरू आइदिएको भए राम्रो हुन्थ्यो। घनश्यामले पनि समयमा आइदिएको भए त राम्रो हुन्थ्यो नि। अहिले महाधिवेशनको लागि अध्यक्ष चाहियो भनेर हुका दिनुभन्दा अलि बढी नै गर्नुभन्दा होइन, आखिरी हामी विद्रोह गर्दाखेरि त गाली गर्ने मध्येको त घनश्याम पनि हुनुहुन्थ्यो नि त माधव नेपाललाई होइन। तर आउनुभयो, कलम चिन्ह लिएर लड्नुहोस् भन्दाखेरि पनि उहाँ लाग्नु भएन। 18,000 मत पुगेन हामीलाई राष्ट्रिय पार्टी बनाउँदाखेरि। अहिले औँलाले देखाउनु पर्ने स्थिति त आउँदैन थियो नि, 5-7 सिटै बढ्थ्यो होला, हाम्रो पोजिसन एउटा निर्णायक पनि बन्थ्यो होला। सायद अहिलेको यो उथल पुथल होइन, 6-6 महिनामा 4-4 महिनामा समीकरण फेरिने अब आउँदैन थियो होला।
त्यो पनि हुन्थेन होला।
किन हामी जेन्युन एउटा राजनीतिक पार्टीका कार्यकर्ता हौँ, जेन्युन नेतृत्वका पनि एउटा कमान्डिङ गरिरहेको छ हाम्रो नेतृत्वले।
ओके।
त त्यसैले हामीले लामो समयदेखि परिपक्व राजनीति गरेको हुँदा अब म के पाउने, म कुन ठाउँमा हुने भन्दा पनि हामीले राजनीतिमा धेरै समय बिताएका छौँ, धेरै मान्छेलाई कम्युनिस्ट पनि बनाएका छौँ। कम्युनिस्टप्रतिको विश्वास, कम्युनिस्टप्रतिको आस्था हामीले जगाएका छौँ। कम्युनिस्टप्रतिको आस्था नमरोस्, त्यो जीवित रहोस्। जुनसुकै खेमा, जुनसुकै पार्टीमा भए पनि कम्युनिस्ट आन्दोलन नमरोस् भन्ने उद्देश्यका साथ हामीले काम गर्नुपर्छ। त्यसमा नै हाम्रो चिन्तन हुनुपर्छ। म के हुने, अर्को के हुने भन्नुभन्दा पनि, मेरो स्पेस के हुने भन्दा पनि त्यो दिशातिर हामीले लाग्नुपर्छ। यदि हामी साँच्चैकै सही कम्युनिस्ट हौँ, कम्युनिस्ट पार्टीको सिद्धान्त विचार लिएर हामी अगाडि बढेका हौँ भने। र म भर्खरै अस्ति चाइना पनि गएर आएको थिएँ। चाइनामा हामी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, विप्लव, सिपी मैनाली, मालेको साथीहरू हामी सबै गएका थियौँ। त्यहाँ चिनिया कम्युनिस्ट पार्टीले सत्ता चलाएको कति वर्ष भयो हेर्नुहोस् त, झन्डै झन्डै उनीहरूले सत्ता चलाएकै 74-75 वर्ष भइसक्यो। अहिले उनीहरू सबभन्दा गाउँमा छ, गाउँको कम्युनलाई उनीहरूले सबभन्दा बढी ध्यान दिएका छन्, अल्पसङ्ख्यक जातिहरूलाई उनीहरूले ध्यान दिएका छन्। जहाँका जातिहरू अल्पसङ्ख्यक छन् त्यहाँ पार्टीलाई पार्टी सञ्चालनको केन्द्रबिन्दु बनाएका छन्, उत्पादनलाई सबभन्दा बढी जोड दिएका छन्, जताततै हरियाली छ र क्रान्तिलाई पनि मर्न नदिनुको लागि उनीहरू त्यत्तिकै सचेत छन्।
नेपालका कम्युनिस्टहरू, नेपालका वामपन्थीहरू,
उनीहरू भन्छन् मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, देउङ विचारधारा र अनि सी जिनपिङ विचारधारा, यसलाई हामीले निरन्तर अगाडि बढ्नुपर्छ। रसियाको कम्युनिस्ट आन्दोलनले जसरी सेटब्याक खायो 70 वर्ष चलेर, त्यसबाट हामीले पाठ सिक्नुपर्छ। सबैको उनीहरूको तल्लो तल्लो कमिटीको जनजिउरोमा त्यो कुरा लेखिएको छ र कम्युनिस्ट पार्टीलाई जनताको पार्टी बनाइएको छ। र अत्यन्त बाहिर हेरे जस्तो चाइनामा यस्तो हुन्छ उस्तो हुन्छ छैन, यति जनताहरू सन्तुष्ट छन्, खान पाएका छन्, बस्नु पाएका छन्। त हामी कहाँनिर चुक्यौँ? यत्रो यत्रो एउटा प्राकृतिक स्रोतको भण्डार, जलस्रोतको भण्डार, जडीबुटीको भण्डार भएको देशमा हामी कम्युनिस्ट पार्टीको वर्चस्व हुँदाखेरि पनि हामी कहाँनिर चुक्यौँ? व्यक्तिगत स्वार्थ, व्यक्तिगत कुण्ठाले नै हाम्रो कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको मैले अनुभूति गरेको छु।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, सांसद, पूर्व मन्त्री शेरबहादुर कुँवर। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।